ओ हजुर, तपाईँ उहे मान्छे होइन? त्यो बुढाले त मलाई राम धुलाइदियो कि मेरो चुरा किन्नुहोस् कि मलाई उपचार गर्नुहोस्।
चुरा किन्नै पर्ने?
नकिने मेरो 250 को त चुरै फुटाइदियो।
ठिकै छ, एक दुई दर्जन किनिदिन्छु नि त, मेरो पछाडि आऊ।
तर ऊ बुढाको घरतिर नजाने नि, फेरि राम धुलाइदिन्छ।
बुढा घर त यता हो नि त, अब यता अर्कैको घरमा जान्छु आऊ।
ल
अब बुढी नभएपछि पूजाको भाँडा पनि आफै धुनुपर्ने ल हेर त।
कोन लिन्छ? यो लिन्छ?
होइन, के लिन्छ भन्छ यो भैया?
यो चुरा लिँदै रे के एक दुई दर्जन त्यहाँ बुहारीलाई चाहिन्छ नि त।
चाहिँदैन चाहिँदैन, उहाँ चुरा सुरा किनेर माइत गइसक्यो, ऊ किन के हाल्ने लिनु?
सन्नी गल्ने चिज होइन, एक दुई दर्जन लिएर जगेर राखिदिएर के भयो त? अनि लिँदै नि त लिँदै।
लिँदिनँ भनेपछि पैसा बेकारमा किन खर्च गर्नु? ए भैया लिँदैन, जाऊ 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 जाऊ,
उसरी कसरी हुन्छ? कि चुरा लिनुहोस् कि मेरो पैसा दिनुहोस्।
पैसा दिनुहोस् अरे। अनि के को पैसा माग्छ यो भैया?
पैसा त्यस्तो पर के कुरो अलिक बाध्यात्मक छ क्या, मिलाएर अब त आफ्नो मान्छे गर्दैन।
यो पुरै टोक्रीको कति?
किनेसी त सबै किनिदिन्छ क्या यसले त, लुगा लाएको लुगा त किनिदिनु बेर लाउँदैन।
अब यो हजुर खुद्रामा बेचे भने त 3000 हुन्छ। अब तपाईँले सबै होलसेलरमा लिने भए म 2500मा दिएँ ल हजुर।
2500?
जम्मा।
दाइ यो समाउ त, अहिले गनिदिन्छु। जहाँ अब 2500 को लागि मेरो दाइलाई टेन्सन दिने। कता गयो पैसा? 10 रुपियाँ पो रहेछ त गोजीमा। ल अहिले यो लिइराख त।
10 रुपियाँ
कति पुगेन? 2490 पुगेन होइन त? 2400
2490। ल ठिक छ, बोहनीको बेलामा यही ठिक छ।
लिएर आइदिइहाल्छु भित्रबाट। ए अब सबै किन्ने भएपछि त टोक्री पनि भित्र लगेर राखे भइगयो।
लानुस् लानुस्, तपाईँकै हो हजुर, तपाईँकै हो। मलाई 2490 भए पुग्छ। अब
लिएर आउँछ एकदम पैसा वाल्छ, चुइया के चुइया, पैसा निकाल्ने हुनै नगर्ने। कान्छा एक लोटा पानी पनि ल्याइ। आइया मरे बाबा, बस्यौँ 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 बस्यौँ, आफ्नै घर हो यो, आफ्नै जस्तै त हो नि। अनि कति बेच्यो त आज?
जम्मा त्यही बोहनी गर्न लागेको थिएँ, अब उसले मलाई राम धुलाई दिइहाल्यो। अब जिउ दुखिरहेछ, के बेच्नु, यही बोहनी गरेको 10 रुपियाँको।
अब 2500 देखेपछि सन्चो हुन्छ। 2500, 2490।
त्यो त हो 2490। अरे हजुर, उहाँ त अहिलेसम्म आउनु भएन, कति देर भयो, कस्तो ठाउँमा पैसा राखेछ?
पैसा भन्ने कुरो पनि जहाँ पाती राख्ने कुरा हुन्छ त, मजेरीमा फुत्त फाल्ने चिज हो र पिर्का हो र। पैसालाई झुम्रामा बेरेर अनि त्यहाँबाट झुम्रामा बेरेर बेरेर अनि झोलामा हाल्छ, अनि झोलालाई पनि फेरि बेर्छ, अनि झोला बेरेर लगेर सन्नुसको पिँधा राख्छ, अनि त्यो सन्नुसको पिँधा नि चोरले भेटाउला भनेर त्यहाँ माथि फेरि त्यो सिरानीले थिच्छ, सिरानीमाथि तोरीको बोरा राख्छ, तोरीको बोरामाथि कोदाको बोरा राख्छ, कोदाको बोरामाथि अब के के राख्छ राख्छ, अर्का घरभित्र कुरा किन भन्नु।
ए तपाईँ आफै जानुस् के, मलाई अबेलै भइसकेछ, होलसेलर जानु छ।
होलसेलर जान्छु म एकछिन, के गरौँ यसले? कान्छा, ए कान्छा, सारा घर कहीँ छैन, कहाँ गयो त त्यो? राम राम भर्याङ हालेर पो भागेर मरेछ यहाँबाट, के गर्ने होला? उता गयो भने त्यो भैया बसिरहेछ, 2490 भन्छ, यतैबाट भाग्नु बेस छ। उसले देख्दा नि देख्दैन। ज्यान जोगा ज्यान जोगा, मलाई नि सजिलो भयो नि त्यसले भर्याङ लगाइदिएर। ए भरे
के भएछ?
के भएछ? यो रुमाल सुकाएको थियो, रुमाल चाहिँ यहाँनिर यस्तो भएर अब यो रुमाल लगाएर त्यो पैसा गन्दैछ, म लिएर आउँछु। उता नजानु है, यहीँ बस्नु,
पैसा भएन?
गन्दैछ, यहीँ बस्नु है, यहीँ बस्नु, यहीँ बस्नु, म पैसा यहाँबाट पैसाको थैलो फुत्त फाल्छु है त, रुमालले गर्दा।
हट, कहाँ भागेछ त? खै त पैसा?
पैसा दिनुस् न।
भाग्यो हो, त्यो आँगना फुत्त निस्किँदा भाग्यो भन्न मिल्छ?
अनि दिनुस् न त पैसा।
पैसा के भयो भन्दाखेरि त्यो दसैँमा दक्षिणा दिए पैसा रहेछ के, सुका मोहर त्यस्तो ढ्याकहरू रहेछ खुद्रुकेमा, खन्द्राङ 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 गनेर बसिरहेको रहेछ के।
सारा दिन पैसा गन्छ त, कस्तो पैसा हो?
पैसा के भन्ने अब, खास कुरा के भन्ने होइन, पछाडिबाट त्यो भागेछ।
भागेछ? ल ठिक छ, अघि 250 तिर्नु पर्दा नतिरेको, अब 2490 तिर्नुस्। अब नतिरी सुखै पाइँदैन।
हात छ जस्तै 2490, त्यो 2400 2500को मान्छे हो हामी, कस्तो इमान जमान भएको मान्छे हो हामी।
त दिनुस् न त।
हामीले पहिला कस्ता कस्ता आसामीको ऋण तिर्यौँ हामीले। पहिला अमेरिकाको राष्ट्रपति त्यो के अरे त्यो बिन लादेन, बिन लादेनको 4 करोड रुपियाँ दाम 3 दिनभित्रमा गनिदिएको। त्यस्तो इमान जमान भएको मान्छे। तपाईँले एउटा घर देखेर हेर्यो, यस्तो घर त यो गाउँमा त कति छ, यो त कान्छा मात्रै घर हो, अर्को माइलाको छ त्यहाँ, साइलाको छ उता, उता अर्कोको छ, मेरो छ, कति 30 25 30वटा त घर मात्रै छ। हेर्नुहोस्, त्यो भागेर कहाँ जान्छ? त्यो भागेर कहाँ जान्छ? तपाईँ घर छोडेर भाग्नुहुन्छ?
कहाँ भाग्छ त्यसरी?
अनि त्यो पनि घर छोडेर भाग्दैन, फर्केर फेरि घरमै आउँछ। ल तपाईँ यहाँ बस्नुहोस् त, ल टुक्रुक्क बस्नुहोस् त। ल अब त्यो यहाँ आयो भने तपाईँ अघि मलाई समातेको थियो, च्यापै समात्नु, गाउँमा भेट्टाएँ भने म त्यसलाई च्यापै समातेर ल्याएपछि 2490 रुपियाँ दाम गर्नु, बुझ्यो? कहीँ नजाने उठेर। ल
ल जल्दी गर्नुहोस् है, हतार छ।
कहाँ चाहिँ मर, त्यसले मार्ला जस्तो गएपछि
छिटो आऊ न, के कहाँ चाहिँ गयो भने
ए ल्याइसके।
ल।
अनि यो चोरेर ल्याउनु भन्दा तैँले बरु किनिदिया भए हुन्थ्यो नि।
अँ, दुनियाँलाई मैले चुरा किनिदिन सक्छु नि। ल कति चाहिने ल झिकिहाल त। हरियो चुरा भनेको क्या ल यो लियो, यो लियो, यो बाकस लगेर पछाडिको झ्यालबाट फेरि गएर भित्र आएर भित्रबाट आँगनमा निस्केर ल तिम्रो चाहिँ चाहिँदैन नकिन्ने भयो भनेर चाहिँ भन्नुपर्छ। ल लगिहाल लगिहाल ल
यसरी लगाएर कहाँ हुन्छ? उहाँ मुइयालाई रोजाउनु पर्दैन, यो सबै लगाएर छिटो छिटो गरेर रोजाइहाल्नुपर्छ।
छिटो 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 छिटो।
मुइया चुरा ल कस्तै लाउने, ल जस्तो भने त्यस्तै।
आमामामा चुरा लैजा लैजा। आहा, यो त तिजा लाउँछु, यो अहिले कति रहेछ।
अब 6 वर्ष चुरा भन्ने होइन,
बुढा पनि कति ल्याइदियो भाइ। आमामामा हेर यहाँ यता पनि रहेछ। कम मजा आउँदैन।
पत्याउँदैन थियौ नि तिमीहरूले।
बुढा, अनि यत्रो चुरा किन्ने पैसा कहाँबाट आयो त?
अरे हजुर, ए चोरेर ल्याउनलाई कहीँ पैसा चाहिन्छ?
चोरेर ल्याउनु पर्छ हामीलाई? म ठुटो बुच्चै हिँडेको थिएँ नि, बिहे जति भएर हेर यहाँ। खै त चुरा के कलाउँछस् नि, लाम नभए यत्रो भने सुन्नुहोस्, हेर जम्मै बिगारिसकेको चाहिँ। चोरेर ल्याउनु। ल लैजाऊ तिम्रो यो सबै ठिक्क छ जम्मै।
धर धर्म मैले होइन, ऊ कान्छाले गर्दा भागिसकेको छ पड्के। लैजाऊ लैजाऊ, के हेरिरहेको? जस्ता तस्तै छ, एउटै झर्या भइहाल्यो है यहाँतिर के के छ।